दर्शकवृन्द, आखिर ती भुन्टी र भूपेन्द्रको सम्बन्धको बीचमा जुन दरार आएको छ, यो हामीले फेरि पनि अब सँगै भएको देख्न पाउला या नपाउला त? भुन्टीको पहिलेदेखि माफी दिने बानी र भूपेन्द्रको पहिलेदेखि केटी खेलाउँदै हिँड्ने र अरू अरू केटीहरूलाई फेर्दै हिँड्ने बानी कहिले सुध्रिएला त? के अब भुन्टीलाई बचाउन सुकुमाया आउलिन् त? हो दर्शकवृन्द, यति बेला उनीहरू बीचमा फाटो आइराख्दाखेरि भुन्टीको परिवार निकै दुखी भएको छ। ती भूपेन्द्रलाई कारवाही गर्नको लागि सुकुमायाको इन्ट्री कहिले होला त दर्शकवृन्द? हामीले 279 भागमा पक्कै पनि भुन्टीले न्याय पाएको देख्न सकौँला या नसकौँला त? भुन्टी कहाँ गयो होलिन् त? हामीले अघिल्लो एपिसोडमा भुन्टीलाई पनि देखेका थिएनौँ दर्शकवृन्द। अब भुन्टी आउने सम्भावना कति छ त? तपाईँहरूको कमेन्ट गर्न नभुल्नुहोला। अब भुन्टी भूपेन्द्रको सम्बन्ध होला या नहोला? साँच्चै नै जसरी घरबाट निक्लेर गएकी थिइन् र भुन्टीको पेटमा भएको बच्चा पनि भूपेन्द्रको नै हो भनेर प्रमाण कसरी जुटाउलान् त ती टोकलेले? टोकलेलाई त्यति ठुलो आरोप लागिराख्दा किन मौन बसिरहेका छन्? सोचेभन्दा अलग कथा वस्तु आइरहेको छ यति बेला भुन्टी सिरियल। किनभने भुन्टी कता जान्छिन् र के गर्छिन्, मुख्य पात्र भुन्टी नै हुन् र यति बेला उनको रहस्यमय गायब भएको छ। उनी चाहिँ हराएकी छन्, सिरियलबाट हामीले देख्न पाएका छैनौँ। अब पक्कै पनि ती पूर्णिमालाई पनि ती टोकलेले कारवाही गर्नेछन् र उनलाई डिभोर्स दिन्छु भन्दै हिँडेकी ती पूर्णिमा र भूपेन्द्रको पनि बिजोग हुनुपर्छ, किनभने पूर्णिमा अर्कै केटासँग लागेकी छन् र भूपेन्द्र पनि अर्कोसँग लागेको अवस्था हामीले देखेका छौँ। त दर्शकवृन्द, अब हामीले पक्कै पनि आउँदो एपिसोडमा भुन्टीलाई बचाउनको लागि साथ दिनको लागि सुकुमा आएको देख्न सक्नेछौँ र उता भुन्टीले पनि कारवाही गर्नको लागि सिफारिस गरेको र उनीहरूलाई एक हुन नदिने षड्यन्त्र गरेको र उनले आफ्नो न्यायको लागि लडेको देख्न पाउनेछौँ भनेर आशा व्यक्त गर्न चाहे।